नमस्कार, म सुरज सुर्यबम्शी। मेरो यो युट्युब च्यानल सुरज सुर्यबम्शी मगरको युट्युब च्यानल मार्फत हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्द श्रोताहरूमा चाहिँ आज म एउटा थाई चिल्ली बेसिल राइस बनाउन गइरहेको छु। त्यसको चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ मिजाहरू देखिरहनु भएको छ। म मिजाहरू तपाईँलाई म बताउँछु। जसको लागि चाहिँ तपाईँले चाहिँ मिजा देख्नुहुन्छ, यो मसरुमलाई तपाईँले स्लाइस काट्नुपर्नेछ। अनि तपाईँको यहाँ गाजर और बिन्स देख्नुहुन्छ, यसलाई पनि तपाईँले चाहिँ क्युब कटेर काट्नुहोस्। और यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ सिमला मिर्च हो, यो हरियो सिमला मिर्च। अनि यसलाई पनि यस्तो तरिकाले कटिङ गर्नुहोस्। अनि तपाईँले अलिकता चाहिँ लिनुहोस् ब्रोकोली, यसलाई यो कटिङ। अनि तपाईँको यो प्याज चाहिँ कटिङ, यो जुलियन कटमा चाहिँ थोडा अलि मोटो मोटो जस्तो तरिकाले तपाईँले काट्नुपर्नेछ। अनि यहाँ तपाईँले यहाँ त देख्नुभएको छ रेड येलो क्याप्सिकम तपाईँले क्युब कटिङमा, र अलिकता तपाईँले रेड करी पेस्ट लिनुहोस्। अनि यहाँनिर मैले निम्बु पनि लिएको छु, निम्बु लिनुपर्छ। अनि त्यसको लागि तपाईँले अलिकता यो यता देख्नुहुन्छ गार्लिक, यो क्लोभ्स यहाँनिर मैले लिएको छु अलिकता। अनि अलिकता मैले एउटा चिल्ली पनि लिएको छु, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अनि एउटा तपाईँले यो देख्नुभएको छ, यो स्प्रिङ अनियन यो लिएको छु। तपाईँले यहाँनिर अलिकता यो बासमती सेला राइस मैले यो लिएको छु, यो पनि तपाईँले यो ल्याउनुहोस्। अलिकता बोइल, हाफ बोइल होला, देखिन्छ नि अहिले। ल ल यसलाई चालु गर। अब तेल हाले, भन्दा पहिला तपाईँले चाहिँ यो मिर्चीलाई चाहिँ मिर्ची और जिन्जर गार्लिकलाई चाहिँ यसरी भुन्नुपर्नेछ, यसलाई ब्राउन गर्नुपर्नेछ। अनि तपाईँले हाल्नुपर्छ यो प्याजलाई हाल्नुपर्नेछ। यसलाई एकछिन यसो भुनेपछि तपाईँले यो ब्रोकली हाल्नुपर्छ। अनि यो गाजर मिर्च और ये शिमला मिर्च और ये अनियन क्याप्सिकम और मसरुम भनेर एकछिन तपाईँले चाहिँ यसलाई सोटे गर्नुपर्नेछ। और त्यसपछि तपाईँले यो रेड करी पेस्ट हाल्नुपर्छ। यसरी मैले यहाँलाई भुन्दैछु। रेड करी पेस्टलाई चाहिँ एकछिन चाहिँ पकाएर यसलाई भुनिसकेपछि 2-3 मिनट यसलाई भुनेपछि तपाईँले यो बासमती यो सेला राइस यो राइसलाई चाहिँ म हाल्दैछु यहाँनिर। यसलाई हालेपछि यसलाई यसो मिलाएपछि अब म हाल्दैछु यो धनियाँ पाउडर और म यता देखाउँछु, और म हाल्दैछु अलिकता यो हल्दी पाउडर, और म हाल्दैछु यो रेड चिल्ली पाउडर स्पाइसीको लागि। अब एकछिन यसलाई भुनेपछि म हाल्दैछु तपाईँको यो सल्ट हाल्दैछु स्वाद अनुसार। अलिकता हल्का सा अलि यो एमएसजी पनि हाल्दैछु म। अलिकता यो व्हाइट पेपर हाल्दैछु।
हालेपछि अब म एकछिन चलाउँछु यसलाई। अब हालेपछि म यतिकन तपाईँहरूलाई यो सोया हाल्दैछु, सोया हाल्दैछु। अब एकछिन यसरी म पकाउँदैछु। अब यो भइसकेपछि अब मैले यो बेसिल पत्ताहरू हाल्दैछु। अब बेसिल पत्ता यसरी हाल्दैछु। हालेपछि अब मैले यो हाल्छु तपाईँको यो लेमन जुस। लेमन जुस हालेपछि अब यसलाई एकछिन म मिलाउँदैछु। अब हाम्रो यो खाना चाहिँ स्पाइसी थाई बेसिल राइस अब हाम्रो रेडी भयो। अब यसलाई म उसमा हाल्दैछु। अब यतातिर आएपछि मैले यहाँनिर यो भइसक्यो। यसको लागि अब मैले यहाँनिर यो स्प्रिङ अनियन चाहिँ हाल्दैछु यसमा चाहिँ गार्निसको लागि। और यो बेसिल माथिबाट उ गर्दैछु। और मैले यहाँ यसको लागि चाहिँ गार्निसको लागि चाहिँ मैले यो स्प्रिङ अनियन यहाँ राखेको छु। यसलाई चाहिँ म यहाँ साइडमा राख्दैछु यसरी यो गार्निसको लागि। यसरी यो मैले यो रेडी भइसकेछ। यो चाहिँ रेडी भइसकेपछि अब तपाईँले अब यो खान सक्नुहुन्छ। एकदम चाहिँ एकदम राम्रो चाहिँ एकदम खुसबु एकदम राम्रो आएको छ। मलाई पनि अहिले खान मन लागेको छ। एकदम राम्रो छ। अब म यतिकन खान्छु। ल। एक नम्बर हेर्नुहोस् यसरी बनेको छ। अब चाहिँ तपाईँले यो चाहिँ बनिसकेपछि।